काजी हुँ, काजी, काजी प्रतापजङ। मैले यो गाउँमा शासन गर्दा ठाडो शिर गरेर कसैले पनि हेर्न सकेको थिएन। मैसाब, म काजी हुँ।
भयो भयो, धेरै काजी हो भन्दै नाक नफुलाऊ, धाक नलगाऊ।
खै माइसाब, हाम्रो त भाग्यमा पनि सधैँ दुःखै दुःख लेखेको छ, के सुख पाइएला र?
खुसी हुन पाउने त सबैको अधिकार हुन्छ, अनि तपाईँहरू चाहिँ खुसी हुन पाउँदैन भनेर किन गुनासो गर्नुहुन्छ? ढुक्क हुनुहोस्, म तपाईँहरूलाई खुसी दिलाएरै छोड्छु।
भूतले त तर्साउने मात्रै हो, डराउनु त जिउँदो मान्छेहरूसँग डराउनु पर्दो रहेछ। जिउँदो मान्छेहरूले त मर्नु न बाँच्नुको बनाएर छाड्दो रहेछ।
फेरि कसले बनायो नि तिमीलाई मर्नु न बाँच्नु चाहिँ?
अहिले कसले बनायो नि भनेर जसले भन्दैछ नि उसैले मर्नु न बाँच्नुको बनायो।
चुप लागेर बस्न पनि त भएन नि कजिनी साहब। अब हजुरले धेरै ढिलो नगरिस्यो। हजुर कडा भन्दा कडा र छिटो भन्दा छिटो शासन जमाइस्यो यो घरमा, नत्र काजी खानदानको नाक माटोमै मिल्ला।
यदि तिमीले मेरो सिउँदोमा सिन्दुर लगाइदियो भने मेरो जिन्दगी नै तिमीलाई सुम्पिदिन्छु अनि यो संसारभरको खुसी तिमीलाई नै दिन्छु।
मलाई संसारभरिको खुसी दिने होइन, रुँदा आँसु पुसिदिने र पीडा हुँदाखेरि पीडा बुझिदिने चाहिएको हो।
गोठालो गोठालो।
मलाई त्यो भरतेसँग नजिक भएको मन पर्दैन। त्यो भरते षड्यन्त्रकारी हो, त्यसले काजी खानदान विरुद्ध आवाज उठाउँछ।
हजुर के भन्दै होइसिन्छ भाउजू?
म जे भन्दैछु ठिक भन्दैछु। त्यो बाहिर हेर्दा मात्रै सोझो हो, त्यसले भित्रभित्र काजी खानदानको खेदो गरिरहेको छ। त्यसले काजी खानदानलाई गिराएर आफू काजी बन्न खोज्दैछ। त्यसैले करुणा नानी, तिमी त्योसँग टाढै बसेको राम्रो।
हजुरलाई राम्रोसँग थाहा छ भाउजू, गोठालाहरू किन गोठालो भयो र के कारणले गोठालो भयो भन्ने कुरो। हामीहरू काजी खानदान हो, यो जग्गा जमिन सबै हाम्रो हो भनेर तमास देखाएर हिँड्न पनि लाज लाग्नु पर्ने हो। गोठालाहरूको जग्गामा बसेर उनीहरूलाई नै गोठालो बनाएर आफू कजिनी हो भन्दै हिँड्नलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन भाउजू हजुरलाई?
नानी, तिमी बौलायो कि क्या हो? तिम्रो दिमाग त ठिक ठाउँमा छ कि भरतले सिकायो?
मलाई कसैले सिकाइरहनु पर्दैन।
करुणा नानी, अहिले तिमीले जे जे बोलेर मलाई नराम्रो तिमी राम्रो बन्दैछौ नि, यसले मलाई होइन पछि तिमीलाई असर पर्छ। तिमीले यति कुरा दिमागमा राख, तिमीलाई मैले नन्द होइन आफ्नो छोरी सरह मानेकी छु।
थाहा छ मलाई भाउजू, हजुरले मलाई छोरी सरह मानिसिन्छ र हजुरले यो पनि नभुल्छो कि मैले पनि हजुरलाई आमा सरह मानेकी छु। अनि यसरी मैले आमा सरह मानेको भाउजूले काजी खानदानको नै बदनाम हुने काम चाहिँ नगर्सेको भए हुन्थ्यो।
ए भनेपछि मैले बदनाम गरेँ रे? कस्तो बदनाम गरेँ? के को बदनाम गरेँ?
त्यो त हजुरलाई नै थाहा होला भाउजू। चमेली,
हजुर।
खाना पाकेको हो?
पाकिसक्यो मैसाब।
ल रेडी गर।
हस्।
पण्डित।
हजुर मैसाब।
जाम खाना खान।
हुन्छ मैसाब।
भाउजू, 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 के भयो भाउजू हजुरलाई?
के हुने हो र, केही पनि भएको छैन।
अनि दादा हजुर कता होइसिन्छ?
मलाई के थाहा।
चण्डी, चण्डी, के भयो, किन नबोलेकी?
अब म बोल्नुको के नै अर्थ रहेर, म नबोलेकै राम्रो।
चण्डी, कसले के भन्यो भन न।
जसले जे भने पनि यति कुरा थाहा भयो कि मलाई यो घरमा मेरो कुनै कदर रहेनछ। अनि हामी काजी कजनी पनि रहेनछौँ। यति सुनेपछि अब म के बोल्नु?
वीरध्वज, भाउजूलाई कसले के भन्यो?
खोइ दादा हजुर, भाउजूले मलाई केही भन्नुभएको छैन, मलाई पनि केही थाहै छैन।
अब मलाई केही पनि भन्नु मन छैन।
चण्डी, कसले के भन्यो भन न।
वीरध्वजलाई सोधिछु।
वीरध्वज, भाउजूलाई कसले के भन्यो?
दादा हजुर।
नानी, खाना खायो?
खाएँ दादा हजुर।
सुन न, तिमीले भाउजूलाई के भनेको थियो?
नाइ दादा हजुर, मैले त्यस्तो केही नराम्रो भनेको छैन।
भन्न चाहिँ के भनेको थियो?
भाउजूले मलाई गोठालाहरूको नजिक नहुनु, उनीहरूसँग धेरै घुलमिल नहुनु, उनीहरूलाई पेलाउनु भनेर भन्नुभएको थियो। अनि मैले हामी काजी हुनुमा उनीहरू गोठालाहरूकै हात छ, उनीहरूकै जग्गा जमिनमा हामीले शासन चलाएर बस्न लाज हुँदैन भनेर मात्रै भनेको थिएँ।
नानी, तिमीलाई थाहा छ त तिम्रो भाउजू कति रिसाएको छ भनेर। उसले सानो न्यु पाउनु हुँदैन, काण्ड मचाइहाल्छ। अब यो सानो कुराले कहिलेसम्म रिसाउनु पनि थाहा छैन।
चाहिने कुरा र भएको कुरा गर्दाखेरि रिसाइसिन्छ भने त्यसमा केही पनि फरक पर्दैन दादा हजुर। मैले त भएको कुरा र चाहिने कुरा मात्रै गरेको हो। मैले सत्य कुरा गर्दा भाउजूको मन दुख्छ र उहाँले आफ्नो गल्ती स्वीकार गर्न सक्छिन्न भने नि त्यो त भाउजूको गल्ती हो दादा हजुर।
बहिनी, हामी त सबै यो कुरा बुझ्छौँ, तर भाउजूसँग बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोलेको भए हुन्थ्यो।
दादा हजुर, मैले त्यस्तो विचार पुर्याएर बोल्नुपर्ने केही पनि देखिनँ। आज गाउँ सबै डुलेर हेरेँ, बिचरा गोठालाहरू त कस्तो कष्टकर जिन्दगी बिताइरहेका रहेछन्। मैले त बल्ल आज थाहा पाइरहेको छु। बिचरा गोठालाहरूले आफ्नो जमिन पाउनको लागि हाम्रै गोठालो बसिरहेका रहेछन् र उल्टै त्यही जमिनमा अन्न फलाएर हामीलाई नै दिइराखेका छन्। बिचरा ती गोठालाहरूलाई हामीले कदर गर्न छोडेर उनीहरूलाई उल्टै कुकुर जस्तो व्यवहार, अनेक यातना दिँदाखेरि उनीहरूले कसरी बाँचिरहेका होलान्। बिचरा गोठालाहरूको त्यस्तो हालत देखेर मलाई साह्रै दुःख लाग्यो दादा। अब हामीले उनीहरूको न्यायको लागि केही परिवर्तन गर्नै पर्छ र यो शासन हटाउनै पर्छ।
नानी, तर
तर सरको केही कुरा नगर्छु दादा हजुर। हजुरलाई भाउजूको डर लाग्यो होला होइन? यदि हजुरहरूले परिवर्तन गर्न सक्छिन्न भने नि यो गाउँमा परिवर्तन म गर्छु। ल त दादा हजुर, अब म रेस्ट गर्न जान्छु।
नानी, तिमीलाई साथी पण्डित पठाइदियो कि टेके पठाइदियो?
होइन दादा हजुर, मलाई कोही पनि पठाउनु पर्दैन, म एक्लै जान्छु। हस्।
दादा हजुर, हाम्रै बहिनी त तपाईँ र म भन्दा धेरै आगो निक्लिन् नि।
यतिको त हुनै पर्यो नि, काजीको रगत हो, काजीको रगत।
अब हाम्रो बहिनीले जे निर्णय गर्छ त्यसमा सहमत गर्नुपर्छ।
ना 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 ला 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 ला। हो हो।
यो बोजू त उस बेला खेतबाट हिँडेको यो डोइलोमा आएर झोक्राएर बसिरहेको छ भने हो।
के भयो विकल्प बाबु, किन टोलाएर बसेको?
मलाई अलिक सन्चो नहोला जस्तो भयो काका।
के भयो तँलाई?
खै के भयो के भयो?
त्यसमा हेर, त्यहाँ झाँक्रीकोमा गएर फुकफाक गरेर आउँ।
झाँक्रीकैमै जानुपर्ने अवस्था त भएको छैन काका।
झाँक्रीका नगए पनि मेरो घरमा हिँड त, सन्चो नभएको बेला एक्लै बस्नु हुँदैन।
होइन, म एक्लै बस्छु, तपाईँहरू जानुहोस्।
ल हेर बाउचा मेरो घरमा अब त यहाँ एक्लै छ, के गरेर बस्छ? उता पनि म एक्लै छ, बरु बाउ छोरा सँगै बस्छ। हेर
हिँड हिँड,
होइन होइन काका, होइन होइन,
जाउँ त जाउँ।
हेर्न भनेको
म जाँदिनँ कि, तपाईँहरू जानुहोस्।
के भन्ने हो? हेर भनेको मान्ने मान्दैन। ल हामी गयो त्यस भए।
ल राम्रोसँग बस।
त्यति गाह्रो भएको छैन कि, जानुहोस् न।
ल के भए पनि भन्नु है।
हस्।
ल ल गयो, ल ल ल।
होइन, भाउजूले भरतको बारेमा किन यति धेरै नराम्रो कुरा गरिसकेको होला? के भरत साँच्चै त्यस्तो नराम्रो मान्छे हो र? साँच्चै नै ऊ गलत मान्छे हो? अह, मलाई त लाग्दैन भरत गलत मान्छे हो भनेर। मलाई जहाँसम्म लाग्छ भरतले गोठालीहरूकै न्यायको लागि बोलिरहेको छ। भाउजूको कुरा त मलाई त एक रति पनि विश्वास लाग्दैन। भाउजूको कुरा सुनेर मैले भरतलाई गलत सोचेँ भने भरत गलत पनि नहुन सक्छ। अह, भरत षड्यन्त्रकारी नहुन पनि सक्छ। मैले भाउजूको कुरा सुनेर भरतलाई शङ्का गरेँ भने म गलत हुन पनि सक्छु। त्यसैले मैले यो विषयमा भरत आएपछि कुरा गर्नै पर्छ।
झन्डी,
के भो?
तिमीलाई चाहिँ के भयो?
मलाई जे भए पनि कसलाई के मतलब? मेरो यो घरमा इज्जतै छैन।
झन्डी, तिमी किन यस्तो कुरा गर्छौ?
मैले यस्तो उस्तो कुरा गरेको होइन, भएकै कुरा गरेको। अब काजी खानदानको इज्जत माटोमा मिल्छ।
के भन्न खोज्दैछौ तिमी?
ठिक भन्दैछु। हामी काजी खानदान हौँ भनेर गर्व गर्छौ नि, हामी काजी खानदान भएको त गोठालाले गर्दाखेरि हो रे। अनि हाम्रो जग्गा जमिन पनि एक रत्ती पनि छैन रे।
कसले भन्यो फेरि यस्तो कुरा तिमीलाई?
करुणा नानीले भने कि करुणा नानीले सीमा नाग्दैछिन्। हामी काजी खानदानको नियम तोड्दैछिन् करुणा नानीले। त्यो गोठालो भरतको नजिक हुँदैछिन् रे। मैले करुणा नानीको रक्षाको लागि प्रतापलाई पठाउँदा करुणा नानीले वास्ता गरिनन् रे। त्यो गोठालो भरतभन्दा प्रताप धेरै भरपर्दो मान्छे हो। काजी खानदानको छोरी भएर गोठालाहरूसँग नजिक भएको अरूले देखे भने हाम्रो इज्जत कहाँ जान्छ?
अब मैले सहन सक्दिनँ। अब म सम्हाल्छु यो घर व्यवहार अनि काजी खानदान।
चण्डी, नानीले यसरी एक दुई वचन भन्यो भन्दैमा नरिसाउन, बिचराले केही थाहै छैन।
केही थाहा छैन भनेर झन् त्यसै छाड्नु हुँदैन। हजुरकी बहिनी बच्चा छैनिन्, बिहे गरेको भए दुई चारवटा बच्चा जन्माउने बेला भइसक्यो। अब तिनलाई त्यत्तिकै छोड्न हुँदैन काजी साहब, सबक सिकाउने हो, संस्कार सिकाउने हो।
यत्रो वर्ष भयो हामीबाट टाढा बसेर पढेकी, हामीले उसलाई संस्कार सिकाउन पाएनौँ, तर पनि ऊ संस्कारी छिन्।
खुब छिन् संस्कारी। काजी खानदानकी बहिनी भएर गोठालाहरूलाई दर्शन गर्दै हिँड्छिन्। म त तिनको कुरा सुन्दा पनि दिमाग तातेर आउँछ।
कजिनी साहब दर्शन।
ल दर्शन दर्शन।
कजिनी साहब, हजुरसँग कुरा गर्नु थियो,
कस्तो कुरा हो?
कामको कुरा।
जे जे कुरा भए पनि मलाई सुन्नु मन छैन। जे भन्नु छ वीरध्वजसँग कुरा गर।
हुन्छ कजिनी साहब। काजी साहब, मैले त गोठाला गोठालीहरूलाई राम्रोसँग काम लगाएँ नि,
के काम लगाइस् त्यस्तो?
खेत गोड्न लगाएँ सानकाई साहब।
अब धेरै काम गरे, भोक लाग्यो, खाना दिनुहोस् भन्ने होला होइन?
भन्दिनँ सानकाई साहब, अब हजुरको इच्छाले खा भन्नुहुन्छ भनेदेखि खाइदिन्छु, होइन भने केही पनि भन्दिनँ। हजुरलाई मेरो दया लाग्छ भनेदेखि त खाना दिनुहुन्छ होला नि।
अब दया लाग्नलाई त दया लाग्ने खालको हुनु पर्यो नि त। बेहोरै गतिलो छैन तेरो। तैँले भाउजूलाई भक्को नभएको कुरा लगाएर घरमा यहाँ रणाको मचिरहेछ।
मैले त्यस्तो के नभएको कुरा लाएर सानकाई साहब?
अझै पनि भक्को नभएको कुरा लगाएर भाउजूलाई उचालिस् भने तँलाई म गोली हान्छु, गोली।
त्यो विकल्प आफ्नो गल्ती लुकाउनको लागि मलाई दोष दिँदो रहेछ। खुब उसको चाहिँ केही पनि गल्ती नै नभए जत्तिकै। जो चोर उसकै ठुलो चोर भन्थे, यही त होला नि। त्यो सानो काई साहबलाई मैले सबै कुराहरू भनिदिएँ। सायद अब त मेरो पछि लाग्दैनन् होला। जो पछि लाग्नुपर्ने ऊ चाहिँ पछि लाग्ने होइन, मनै नपरेको मान्छे चाहिँ पछि लागेको लागेकै दिक्क लाग्ने।
ए तिमीहरू अझै सुत्न गएको छैनौ? जाऊ सुत्नलाई।
हस् सानकाई साहब। के?
पण्डित हजुर, जा भित्र टेबल कुर्सी लिएर आऊ। चमेली, ए चमेली,
हजुर।
तिमी पनि त्यो पण्डितलाई त्यो कुर्सी ल्याउन सकौ। अलि चमेली, दादा हजुर र भाउजू सुत्नु भएको छ कि छैन एकपल्ट हेरेर आइजेछ। पण्डित, आज थोरै सगुन लिने कि?
सानो काजी साहब रसी कहाँ खानु? राम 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 राम।
आज थोरै खाइँदैन मसँग बसेर।
नखाउँ हजुर, अब सुन्न जान्छु। राम राम राम।
के खालको मान्छे होला पण्डित हो, अलिकति खाउन भन्दाखेरि राम राम भन्छ। यो चमेली पनि कति बेर लाग्यो कि?
सानो काजी साहब, काजी साहब र कजिनी साहब सुतिसक्छु।
ए हो र चमेली, यहाँ सुन न, त्यहाँ मैले भित्र रक्सी लिएर राखेको छु, लिएर आइज न। अनि त्यो रक्सी लिएर आउँदाखेरि सितन पनि लिएर ल।
रक्सी नखाइसक्यो कि हजुरले?
अब मैले भनेपछि खुरुक्क गरेर लिएर आइज न। चमेली, कत्रो बेर लाग्यो तैँले? छिटो लिएर आइज भने सुन्नस्। तेरिका यो केटी पनि जहिले लेट गर्छ कि। लिस मेरो कोसेली। ए त कहाँ जान लाग्यो कि?
म भित्र जान लाग्यो।
ए भित्र जान लाग्यो कि? ल जान त जा, एउटा कुर्सी पनि लिएर आइज ल, तँसँग आज एउटा जरुरी कुरा गर्नु छ। बस।
सानो काजी साहब, के कुरा हो भन्छु न।
किन हातिन्छेस्? पख्न एकछिन।
सानो काजी साहब, हजुर यसरी रक्सी नखाइसके। अहिले काजी कजिनी साहब आएर हजुरलाई यसरी रक्सी खाएको देख्छु भने गाह्रो पर्ला नि।
दादा हजुर भाउजूले देख्दा केही फरक पर्दैन। मैले त्यत्तिकै रक्सी खाएको होइन चमेली,
अनि के कारणले खाइस्या हो र रक्सी?
कारण गहिरो छ चमेली। साँच्चै तेरो अहिलेसम्म कोहीसँग माया बसेको छ कि छैन? भन्न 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 भन् चमेली, तेरो यो गाउँमा आएपछि कोहीसँग माया बसेको छ कि छैन?
म यो गाउँमा आएपछि एकजनासँग माया त बस्न त बसेको थियो। मैले उसलाई धेरै नै मन पराउँछु, तर उसले मन पराउँछ कि पराउँदैन थाहा नै छैन।
भनेपछि तेरो र मेरो कथा एउटै एउटै रहेछ। म पनि उसलाई कति माया गर्छु, आफ्नो बनाउन चाहन्छु, तर के गर्नु, उसले मेरो मायालाई बुझ्दै बुझ्दिनँ। संसार यस्तै छ।
ए भनेपछि सानो काजी पनि माया प्रेममा पर्स्या छ?
पर्दिन भन्दा भन्दै पनि यो मायाको चक्करमा म परेँ चमेली। अँ साँच्चै सुन्न, त्यो तैँले मन पराएको केटा को अरे? भन भन भन्न, के भन्, को त्यो तैँले मन पराएको केटा?
विकल्प।
भनेपछि तैँले मन पराएको केटा त्यो विकल्पै पो हो?
हजुर सानो काजी साहब, अनि हजुरले मन पराउनु भएको भाग्यमानी केटी चाहिँ को हो भनिस्यो न सानो काजी साहब?
मैना।
के तपाईँ साँच्चै भन्दै होइसिन्छ सानो काजी साहब?
हो, म साँच्चै भन्दैछु चमेली,
अनि तपाईँ खुसी हुनुपर्ने किन यसरी रक्सी खानुभएको त?
अब मैले मन पराएर माया गरेर के गर्नु? मैनाले मलाई मन पराउँदिन, उसले त अर्कैलाई मन पराउँदै रहेछ।
सानो काजी साहब, म पनि विकल्पलाई एकोहोरो मन पराउँछु। विकल्पले मलाई मन पराउँदैन, उसले नि अरू कसैलाई मन पराउँछ अरे।
चमेली, यो कुरा त र ममा मात्रै सीमित हुनुपर्छ, अरूलाई थाहा हुनु हुँदैन। अनि सुन, त्यो मैनाले कसलाई मन पराउँछ त्यो पत्ता लगाउने जिम्मा तेरो, र त्यो विकल्पले कसलाई मन पराउँछ त्यो पत्ता लगाउने जिम्मा मेरो।
हस् सानो काजी साहब, बरु सुन्छु न, मलाई त कता कता शङ्का लागिरहेको छ, कतै विकल्प र मैनाको माया प्रेम बसेको छ कि?
यो विषयमा पछि बुझौँला, जा तैँले गएर सुत।
हस् सानो काजी साहब।
टेके, ए टेके,
हजुर कजिन साहब।
यहाँ आइज।
हजुर।
जा तल घरमा गएर करुणा मैसाबलाई बोलाएर लिएर आइज।
हस् कजिन साहब।
बसिस न कजिनी साहब। कजिनी साहब, मैले हजुरलाई त्यो भरतेको विषयमा पहिला पनि कुरो गरिसकेको थिएँ। मेरो कुरोलाई हजुरले कतिको मनमा लिनुभएको छ?
मजाले मनमा लिएको छु, तैँले के भन्न खोजेको हो भन।
कति साहब? 40।
चमेली जा, प्रताप र पण्डितलाई पनि चिया लिएर आइज। ओइ, अघि तैँले के भन्दै थिइस् रे?
गजनी साहब, त्यो भरतले काजी साहबलाई आफ्नो मुठीमा लिइसक्यो। हुँदा हुँदा करुणामय साहबलाई पनि आफ्नो बनाउन आँटिसक्यो।
ओइ प्रताप, मैले तैँले भनेको कुरा सबै बुझेँ। यदि तैँले भनेको कुरा झुटो निस्क्यो भने याद गर, तँलाई मैले बाँधेर कोरा हान्छु नि।
अघि के भन्दै थिइस् रे? भरतले करुणा नानीलाई आफ्नो बनाउन लाग्यो रे?
हो कजिनी साहब, मैले धेरै विचार गरिरहेको छु। त्यो भरतीले करुणामय साहबको मन चोरिसक्यो। जहाँसम्म लाग्छ मलाई त्यसले करुणामय साहबलाई मोहनी नै लगाएको होला। नत्र भने करुणामय साहबले मलाई किन हेला गर्नुभयो? हजुरको साथी म आफै जान्छु भन्दा पनि पर्दैन, तेरो जरुरत छैन भनेर मलाई पठाउनु भयो। कजिनी साहब, यस्तै चालामाला हो भनेदेखि त्यो भरते काजी खानदानको ज्वाइँ बन्ला, विचार पुर्याइस्यो।
मैसाब, मैसाब, मैसाब।
ए टेके तिमी?
हजुर, कजिनी साहबले हजुरलाई बोलाएर लिएर आउनु भन्नुभएको थियो, त्यही भएर आएको।
के भयो टेके? टेके अब म माथि जाने होइन, तिमी चाहिँ बरु गाउँतिर जानुपर्ने भयो। तिमीले सबै गोठालाहरूलाई यहाँ बोलाएर लिएर आऊ।
किन र मैसाब?
जाऊ न, मैसाबले बोलाउनु भएको छ भनेर बोलाएर ल्याऊ, अनि बिस्तारै तिमीले पनि थाहा पाइहाल्छौ।
मैसाब, तर कजिनी साहबले।
तिमी कजिनी साहबको डर नमान न, म छु। उहाँले केही भनिस्यो भने मैले पठाएको भन्छु। जाऊ तिमी सबै गोठालेहरूलाई जम्मा पारेर यहाँ बोलाएर लिएर आऊ।
हस् मैसाब।
ल।
भैरो ठुल्बा, भैरो ठुल्बा, म ठुलियामा।
को हो? ए टेके बाबु आएका रहेछन्। के कति कामले आएका थियौ?
मैसाबले सबैजनालाई खबर गर्नु भन्नुभएको थियो, त्यही भएर आएको ठुलियामा।
टेके बाबु के कति कामले बोलाएकी रहेछन्?
खोइ त्यस्तो केही थाहा भएन ठुल्बा, हिँड्नुहोस् न जाउँ।
बुढा फेरि केही नराम्रो घटना त घटेन?
त्यस्तो केही नराम्रो घटना त घटेको छैन, बरु ढिलो भइसक्यो, छिटो जाउँ।
ल म ढोका लाउँछु।
किन छेकेको मेरो बाटो?
तिमी मबाट टाढा नहुनु भनेर।
मेरो बाटो छोड।
छोड्ने भए यसरी छेक्थे र?
हेर है चमेली, तिमी यसरी लेरी रिपी नगर। अहिले तिमीले यहाँ यसरी बाटो छेकेको कसैले देख्यो भने?
कसैले देख्यो भने विकल्प र चमेली मायाको दुवाली छेक्दै रहेछन् भन्छन्।
हो खुब खुब भन्छ नि मायाको दुवाली छेकेको। काजी साहबहरूले देख्यो भने गोली चाहिँ हान्छन्। हेर है, मलाई गाल पार्ने काम नगर, तिमी एउटा खुरुक्क गइहाल।
आज त न म जान्छु न तिमीलाई नै जान दिन्छु। आज त छिनोफानो गर्ने हो।
हेत्तेरिका, कस्तो चाहिँ घाँडो आइलाग्यो भने नि। पहिला पनि एउटी थिए, यसरी नै वाक्क दिक्क लाउँथे। फेरि यो चोथाली अहिले लिसो टाँसिए जसरी टाँसिन लागिरहेछ।
ढुक्क हौ, पहिला तिमीलाई जसले वाक्क दिक्क लाउँथ्यो नि, अब त्यसले तिमीलाई वाक्क दिक्क लाउँदैन।
के भन्न खोजे कि?
मैनाले तिमीलाई दुःख दिँदिन। मैनाको र सानो काजी साहबको माया बसेको छ।
होइन होला।
हो के हो?
के भयो? सानो काजी र मैनाको माया बसेको कुराले त तिम्रो अनुहारमा चट्याङ खसेको जस्तै भयो त। के हो, मैनासँग माया बसेको छ कि क्या हो?
तिमी बढी नबोल है। मैनासँग मेरो माया बसेको भए के म अहिलेसम्म बिहे नगरी बस्थेँ? यति बेलासम्म त म मैनासँग बिहे गरेर बच्चाको बाउ भइसक्थेँ। बढी बढी बोल्दी रहेछ। तिमी हेर, मैना र सानो काजीको माया बसेको कुरा लिएर मसँग के गर्न खोजे कि? तिमीले मेरो मन चोर्न खोजे कि? मैना त्यस्ती छैन। मैनालाई मैले जति तिमीले चिनेको छैनौ। मैनाको हरेक आनी बानी मलाई राम्रोसँग थाहा छ, किनकि मैना र म बालापनदेखिको साथी हौँ।
बालापनदेखिको साथीलाई जीवनसाथी बनाएनौ, अब अरूले जीवनसाथी बनाउँदा तिम्रो मनमा के बित्ला?
केही पनि बित्दैन।
अनि मैनाको अरूसँग बिहे भएको देख्दा तिमी खुसी हुन्छौ?
मैले भनिसकेँ त चमेली, मैनालाई मैले त्यस्तो कुनै पनि नजरले हेरेको छैन। बरु मैनाले मलाई कुन नजरले हेर्छे त्यो उसैलाई थाहा होला।
भनेपछि तिम्रो मन खाली रहेछ। तिम्रो त्यो खाली मनमा मलाई राख न।
मेरो मन जति नै खाली भए पनि तिमी जस्तो जालीको लागि कुनै पनि ठाउँ छैन।
विकल्प, यदि तिमीले मलाई स्वीकारेनौ भने तिम्रो नाम लेखेर म झुन्डेर मरिदिन्छु।
बिन्ती छ चमेली, बिन्ती छ, मर्ने कुरा नगर। यदि तिमी मरिहाल्यौ भने त तिम्रो आत्माले शान्ति पाउँदैन। अकालमा मर्नु, झुन्डिएर मर्नु भनेको राम्रो होइन। यदि तिमी साँच्चीकै मर्यौ भने त तिमी त मर्यौ मर्यौ, मलाई त काजी खानदानहरूले मर्नु र बाँच्नुको बनाउँछ। मेरो हालत के हुन्छ एकचोटि सोच त।
अनि किन त मैले तिमीलाई जति माया गरे पनि तिमीले मेरो मायालाई बुझ्दैनौ?
हेर, जबरजस्तीले कहाँ माया हुन्छ? माया हुनलाई, माया बस्नलाई त भित्र हृदयबाट एकअर्काको मन मिल्नु पर्यो नि त। हरेक कुराको समय आउँछ भने जस्तै के थाहा तिम्रो र मेरो एक हुने समय पनि त आउन सक्छ। अनि तिमी खालि मेरो माया बुझेनौ, मेरो माया बुझेनौ भन्दै मसँग तिमी पुरै बिन्ती बिचाराए हुन्छौ नि। के थाहा तिमीले नै पो मलाई बुझाउन नसकेको हो कि? हेर चमेली, अबदेखि यसरी मर्ने कुरा नगर ल। हामी एक हुने दिन अवश्य आउन सक्छ, बुझ्यौ? ल, मर्ने कुरा नगर है।
ओहो भरि कतै हिँड्नु भएको हुलै बाँडिएर।
मैसाबले तल घरमा बोलाएर लिएर आइज भन्नुभएको थियो, त्यही भएर जान लागेको।
हो बाबु काजी, मैसाबले बोलाउनु भएको रहेछ, त्यही भएर।
काजी खानदानले नै भेला हुन बोलाएपछि केही नराम्रो घटना नै घट्ने हो कि?
कति साहबले बोलाउनु भ्याएको भए केही नराम्रो हुन्थ्यो होला भए, तर मैसाबले बोलाइसकेपछि त पक्कै केही न केही राम्रो हुनसक्छ।
हो हो, धेरै मख नपर। भइगयो भइगयो, मैसाब भरलाग्दो भए पनि कजिन साहब डरलाग्दो हुनुहुन्छ।
धेरै गन्थन बन्धन गरेर यहाँ बाटा नबसौँ, मैसाब फेरि रिसाइसिन्छ। हिँड।
हो जाउँ, तपाईँहरूलाई पनि बोलाउन आएको थिएँ, हिँड्नुहोस्।
जाउँ त जाउँ। धेरै भाटीहरू मैसाबले बोलाएपछि नजाने कुरो हुन्छ र भनी आएको। त्यो काजी र कजिनी रिसाए पनि भए कोरोना मैसाब चाहिँ रिसाइसिन क्या, मलाई राम्रोसँग थाहा छ कोरोना मैसाबको बानी व्यवहार कति राम्रै भइसिन्छ, बानी व्यवहार पनि त्यतिकै राम्रो छ भने आएको। हाम्रो गाउँमा त्यो कोरोना मैसाब आएदेखि त मलाई त राम्रोसँग खानै खान मन लाग्दैन भने आएको।
कति धेरै प्यारो यसो मुख थुनो क्या हो?
नगर
मन नसकेको बुढा, चुप लाएर हिँड।
झगडा नगरिकन हिँड न तिमीहरू त।
चाहिने नचाहिने बोले।
ओ विकल्प पाउँछ, त्यो पनि हामीसँगै हेर।
कता र काका?
त्यो कोरोना मैसाबले सबैजना गोठालाहरूलाई चाहिँ उहाँको घरमा भेला गराउनु भन्नु भएको रहेछ, त्यही भएर हिँडेको हो कि होइन? त्यो भए
हो विकल्प दाइ, फेरि ढिलो भयो भने मैसाबले कराइसिन्छ, जाम हिँड्नुहोस्।
ल हेर।
ए गोठाला गोठाल्नीहरू, लामा लस्कर लागेर कता जान लाग्यो?
अब त्यहाँ हामी काम गर्न हिँडेको भनियो भने पनि तिमी खुसी हुनेन भए। अब हुन त तिमी खुसी भए पनि दुखी भए पनि हामीलाई के मतलब, हामीलाई त मैसाबले बोलाइसकेको छ, त्यही भएर मैसाबलाई भेट्नलाई मैसाब घरमा जान लागेको हो।
काम गर्न छोडेर मैसाबलाई किन भेट्न जान लागेको?
खै मैसाबले किन बोलाउनु भएको त्यो त मलाई थाहा भएन।
थाहा छैन भने तिमीहरू कोही पनि नजाऊ, यतैबाट खुर्क नै हिँड खेतमा काम गर्नलाई।
हामी त खेतमा होइन, पहिला मैसाबलाई भेट्न जान्छौँ, मैसाबलाई भेटेपछि मात्रै काम गर्न जान्छौँ।
ए तिमीहरू अरूले भनेको मान्दैनौ?
हामीले मान्दैनौँ, अरूवा भन्दा मैसाब ठुलो, त्यसैले मैसाबले भनेको मान्छौँ। ए यस्ता मान्छेसँग के कुरा आएर बस्ने, जमिन।
ओइ।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।